पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रम ख्वप सः तपाईले हप्ताको 3 दिन फरक फरक विषयमा सुन्न सक्नुहुनेछ। जस अन्तर्गत तपाईले हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। देश विदेशमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरी अनलाइनमा सुनेर साथ दिन सक्नुहुनेछ। साथै युट्युब च्यानल ख्वप सःमा पनि हामीलाई प्रत्यक्ष सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ प्राविधिक मित्र राजेश हाडा। कला, संस्कृति र सम्पदाको आजको कार्यक्रममा विशेष गरी नेवार समुदायको संस्कृति गणेश चतुर्थी अर्थात् चथा पूजाको विषयमा महत्त्वपूर्ण जानकारी लिएर सहकर्मी निर्जला प्रजापति र सुरेश कवङका साथ उपस्थित भइसकेको छु म रामेश्वर मचामसी। गणेश चतुर्थी अर्थात् चथा पूजाको संस्कृति अनि सांस्कृतिक र धार्मिक महत्व तथा सो दिनमा गरिने विविध गतिविधि अनि केसँग कस्तो सम्बन्ध रहेको छ, आज हामी यसै विषयमा प्रष्ट हुने कोसिस गर्नेछौँ। चथा पूजा अर्थात् गणेश चतुर्थीको विषयमा विविध जानकारी दिन हामीसँग हुनुहुन्छ नेवार संस्कृति एवं कर्मकाण्डमा लामो समयदेखि लागिरहनुभएका नेवार पुरोहित धनेशराज राजोपाध्याय। आउनुहोस्, आजको हाम्रो यस कार्यक्रममा उहाँलाई स्वागत गरौँ। धनेश सर, हाम्रो ख्वप सःको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद रामेश्वरजी, आजको यो भेटघाटको अवसर मिलाइदिनु भएकोमा।
र हामी नेवार समुदाय संस्कृतिले भरिपूर्ण समुदायको रूपमा हामी लिइरहेका छौँ र हामी वर्षभरि नै विभिन्न संस्कृति, विभिन्न परम्परा, विभिन्न चाडबाड हामी नेवार समुदायमा मनाइरहेको हुँदा र अहिलेको समय अब गणेश चतुर्थीको पनि एउटा राम्रो महत्त्व बोकेको छ। र सबैभन्दा पहिले हामी गणेश चतुर्थी के हो र यसको सांस्कृतिक र धार्मिक महत्त्वको विषयमा प्रकाश पारिदिनुहोस् न।
अहिले भर्खरै हाम्रो रोपाइँ सकेर पहिलो चाडको रूपमा हामीले गठेमङ्गल अर्थात् गठामुग चरे मनायौँ।
हजुर
गठामुग चरे नमनाएसम्म रोपाइँ गरेर रोपाइँमा हिलोसँग खेलेर विभिन्न किराफट्याङ्ग्राहरूसँग खेलेर र रोपाइँको क्रममा सायद हामीले नजानिकनै विभिन्न जीवहरूको हत्या पनि गऱ्यौँ होला र त्यो सबैबाट चाहिँ नि चोखो हुनको निमित्त हामीले त्यो गठामुग चरेमा नुहाइधुवाइ गरी बधार कुधार गरी सरसफाइ गरेर त्यो चरे मनाउँछौँ। र त्यो चरेलाई चाहिँ हाम्रो चरे अर्थात् कृष्ण पक्षको चतुर्दशीलाई नेवार समुदायले चाहिँ चरे भन्ने गर्छ।
हजुर
र त्यो गठामुग चरेलाई चाहिँ कायमचा नख भनेको छोरा मान्छेको चाड भनेर भन्छ। त्यसो भनेको एक वर्षभरि चाडहरूको चाहिँ एउटा चक्र चल्छ र त्यो चक्रको चाहिँ पहिलो चाडको रूपमा गठामुग चरेलाई लिन्छ। अनि अन्तिम चक्रको रूपमा चाहिँ सिठी नखा, त्यसो भनेको जेठ शुक्लको षष्ठी तिथिमा पर्छ, त्यो सिठी नखालाई लिन्छ, जुन दिनमा चाहिँ हाम्रो अन्तिम यो देवाली पूजाको रूपमा नेवार समुदायले त्यसलाई मनाइरहेको छ। मैले यो प्रसङ्ग चाहिँ यहाँ किन जोड्नु परेको भन्दाखेरि तपाईँले यो आजको जुन गणेश चतुर्थीसँग सम्बन्धित रहेको कुरा उठान गर्नुभन्दा पहिला पृष्ठभूमिमा भन्नुभयो, नेवार समुदाय भनेको चाहिँ विभिन्न चाडपर्वहरूको नखचख चाडपर्वहरूको साना ठुला सबै चाडपर्वहरूको धनी समुदाय हो।
हजुर
र यसरी चाडहरू मनाइरहँदाखेरि यो गठामुग चरे भनेको चाहिँ श्रावण महिनाको चरे भयो र त्यसको भोलिपल्ट प्रतिपदादेखि चाहिँ यो गुँला सुरु हुन्छ र अहिले हामी चाहिँ गुँलामा छौँ। र यो गुँलाभित्रै पर्ने चाहिँ एउटा महत्त्वपूर्ण चाड चाहिँ यो चथा हो, गणेश चतुर्थी। र शब्दले नै त्यो के छ भन्दाखेरि चतुर्थी तिथि परेकै दिनमा त्यो गणेश चतुर्थी अर्थात् चथा मान्नुपर्छ। र विशेष गरिकन यो चथा चाहिँ साँझ सूर्यास्त भएर चन्द्रोदय र चन्द्र उदय भइसकेपछि मान्ने चाड भएकोले यसलाई चाहिँ यो रात्रिकालीन चाड भन्न सक्छौँ। र जसरी हामी चरे पनि राति मान्ने, किन भन्दाखेरि नेवारहरू चाहिँ तन्त्रसँग चाहिँ सम्बन्धित कुलाचारहरू अपनाउने भएको कारणले गर्दाखेरि विशेष गरिकन तन्त्रसँग सम्बन्धित पूजाहरू भनेको राति नै हुन्छ र यो पूजा पनि त्यसैसँग सम्बन्धित नै रहेको छ। र चतुर्थी तिथि भनेको चाहिँ गणेशको तिथिको रूपमा लिन्छ, जस्तो कि बार मङ्गलबार, अनि बार मङ्गलबारकै दिनमा चाहिँ चतुर्थी पर्यो भने चाहिँ गणेश चौथी भन्ने चलन पनि छ। त्यसै कारणले गणेश चतुर्थी भनेको यो भाद्र शुक्ल चतुर्थी तिथि गणेश चतुर्थी हो। र यो गणेश चतुर्थी चाहिँ यति महत्त्वपूर्ण किन भयो भन्ने विषयमा पनि सानो किंवदन्ती रहेको छ। र रोपाइँ गरिरहँदाखेरि वातावरणसँग सम्बन्धित कुराहरू पनि नेवार समुदायले विचार पुर्याएको चाहिँ देखिन्छ। र जहाँ धानखेत हुन्छ, धानखेतको जुन साँझ सीमा हुन्छ नि, त्यसको चारैतिर कोसे बालीहरू लगाउँछ, जस्तै कि भटमास, बकुला, सिमी, यो कोसे बालीहरू लाउँछ। यो चारैतिरको जुन कोसे बाली र वर्षभरिमा चाहिँ यो विभिन्न समयमा लगाएको कोसे बाली जस्तो केराउ अनि अन्न पनि मकै भयो, यी सबै कुराहरूलाई चाहिँ लड्डुको रूपमा चाहिँ गणेशलाई चढाउने चलन छ र जुन विशेष रूपमा यो चथाको दिनमा गर्ने गरिन्छ। त्यसै कारणले खेतीपातीसँग पनि यो कुराहरू त्यसरी जोडिन आउँछ। र कोसे बालीमा चाहिँ विशेष गरिकन के हो भन्दाखेरि जुन कोसा लाग्ने बाली छ, बिरुवा छ, त्यसको जरामा तपाईँले चाहिँ हेर्नुभयो भने माटो चाहिँ टुलुङ टुलुङ झुन्डिरहेको देख्नुहुन्छ।
सुनिरहेको हुन्छ।
त्यसो भनेको के हो भन्दाखेरि त्यो चाहिँ नाइट्रोजन भएको हुन्छ त्यहाँ। त्यो हाम्रो चाहिँ एटमोस्फियरमा भनेको त्यो हाम्रो चाहिँ वायुमण्डलमा भएको नाइट्रोजनलाई चाहिँ त्यो बिरुवाले एब्जर्ब गरेर लगेर जरामा हालिदिन्छ। जुन कुरा हाम्रो रासायनिक मल प्रयोग गर्दाखेरि पनि त्यही हो। भनेको प्राकृतिक रूपमा बिरुवालाई आवश्यक पर्ने नाइट्रोजन जुन ग्यास छ त्यसलाई आपूर्ति गर्ने बाली भनेको कोसे बाली हो। र त्यो कोसे बाली मार्फत चाहिँ त्यो बिचमा धानखेत छ अनि चारैतिर कोसे बाली लाउँदाखेरि त्यहाँबाट पनि त्यो नाइट्रोजन ग्यास चाहिँ नि उसले प्राप्त गरिरहेको हुन्छ। त्यो नाइट्रोजन जुन तत्त्व छ त्यो तत्त्व चाहिँ प्राप्त गरिरहेको हुन्छ। र एउटा चाहिँ त्यसरी दुईटा बाली सँगसँगै पनि भयो अनि धान बालीलाई त्यसरी कोसे बालीले सहयोग पनि गरिराख्यो। र त्यो बाली चाहिँ कहिले चाहिँ पुरा हुन्छ त भन्दाखेरि अहिलेको समयमा त्यो बालीलाई सुकाउने बेला भयो। योभन्दा अगाडि चाहिँ आलो भइरहेको हुन्छ फ्रेस, अब चाहिँ सुकाउने बेला भयो। त्यो सुकिसकेपछि चाहिँ त्यसलाई अर्को वर्षको लागि चाहिँ बिउको रूपमा सुरक्षित राखिराख्नुपर्छ। र त्यसरी भण्डारण गर्नु अगाडि चाहिँ जुन नयाँ बाली छ त्यो नयाँ बालीलाई चाहिँ भगवानलाई अर्पण गरेर खाने चलनको रूपमा सायद यो कोसे बालीको र अन्य अरू अन्न र गेडागुडीहरूलाई चाहिँ यो गणेश चतुर्थीको पूजामा लड्डुको रूपमा प्रयोग अर्पण गरेर उपभोग गरिरहेको देखिन्छ।
र अहिले यहाँले प्रस्तुत गर्नुभयो जुन हामी गणेश चतुर्थी बेलुका चन्द्र उदय भइसकेपछि मनाउने। अब यसलाई अरू जुन उज्यालोको समयमा त्यति मनाएको अर्थात् पूजा गरेको देखिन्न होइन, त्यसलाई यहाँले प्रश्न पारिदिनु भएको छ।
हजुर,
अब सँगसँगै अब हामी के बुझ्छौँ भन्दाखेरि यो जुन गणेश चतुर्थी अर्थात् चथा पूजा जुन आएको सँगसँगै दसैँको पनि प्रवेश भएको भन्ने मानिन्छ नेवार समुदायमा, के यो साँचो हो त?
एकदम। अब सबभन्दा पहिला त यो गणेश चतुर्थीकै प्रसङ्गलाई अलिकति मैले चाहिँ किंवदन्तीको कुरा भनेको थिएँ र पुराणमा उल्लेख भएको अनुसार चाहिँ एकपटक चन्द्रमा र गणेशको बिचमा भएको संवादमा गणेशजी चाहिँ चन्द्रमाबाट अलिकति अपहेलित भएको, उनको चाहिँ शारीरिक बनावटको बारेमा चाहिँ हेला गरेको आभास पाउँछ गणेशजीले। अनि त्यो गणेशजीले चाहिँ कस्तो टाउको हेऱ्यो भने चाहिँ हात्तीको, अनि पेट चाहिँ लतरम्म लट्किएको ठुलो होइन, लम्बोदर नाम नै होइन, त्यसो भनेर जिस्काउँछ शारीरिक स्वरूपको हिसाबले। अनि त्यो चाहिँ गणेशजीलाई पच्दैन। अनि त्यति नै बेलामा चाहिँ उसलाई सराप दिन्छ। सराप के हो भन्दाखेरि उपरान्त तिमीलाई चाहिँ रूपको बडा घमण्ड रहेछ भनेर चन्द्रमालाई भने, तिमीलाई चाहिँ रूपको बडा घमण्ड रहेछ, त्यसैले जसले तिम्रो रूप अनुहार हेर्छ त्यसलाई चाहिँ चोर दोष लागोस् भनेर चाहिँ सराप दिन्छ। भनेपछि त उसको अनुहार कसैले नहेर्ने भयो उपरान्त। त्यसो भइसकेपछि चाहिँ उसले क्षमा माग्छ, मैले भन्नु नहुने कुराहरू चाहिँ भनेछु कि क्या हो। त्यसो गर्दै गर्दाखेरि अनि उसले चाहिँ दिएको सराप चाहिँ फिर्ता गर्न मिल्दैन, त्यसलाई चाहिँ कम चाहिँ गर्न मिल्छ भन्ने भइसकेपछि कम गर्ने कहिले त भन्दाखेरि उसो भए वर्षै जहिले पनि अनुहार हेरेपछि चोर दोष लाग्ने नभनिकन कमसेकम चाहिँ वर्षमा एक दिन, त्यो कहिले त भन्दाखेरि भाद्र शुक्ल चतुर्थीको दिनमा मलाई पूजा नगरिकन जसले चन्द्र दर्शन गर्छ त्यसलाई चोर दोष लाग्छ भन्नेमा श्रापलाई सीमित गरिदिन्छ। उपरान्त त्यति बेलादेखि चाहिँ गणेश चतुर्थीको दिनमा चन्द्र उदय भइसकेपछि गणेशजीलाई चाहिँ पूजा गरेर अनि चन्द्र दोषको चाहिँ निवारण गर्ने चलनको रूपमा यो संस्कृति चलिआएको देखिन्छ।
भनेपछि अब यसलाई जुन चन्द्रमा अनि गणेश दुईको बिचमा जुन विवाह संवाद भएको थियो त्यसलाई लिएर पनि अहिले यो वर्षभरि लागेको जुन दोष छ त्यसलाई चाहिँ हटाएर एक दिनमा मात्र सीमित गरेको त्यसलाई मान्न सक्ने भयो, त्यही दिनमा मात्र।
हजुर, होइन, वर्षभरि लागेको दोष होइन। त्यहाँ श्राप दिएको कुरा चाहिँ के हो भन्दाखेरि अनुहार हेरेपछि नै चोर दोष लाग्ने श्राप दियो। अब कसरी नहेर्ने भयो? त्यसलाई सीमित गरेर कहिले भन्दाखेरि एक दिन, वर्षमा एक दिन जुन भाद्र शुक्ल चौथीको दिन छ त्यो दिन हेऱ्यो भने मात्रै चोर दोष लाग्ने, त्यो दिन हेरेपछि मात्रै, नत्र त 365 दिन नै हेर्दाखेरि चोर दोष लाग्ने थियो पहिलो श्राप।
हजुर
अनि त्यसलाई चाहिँ अब उसले क्षमा मागिसकेपछि, मैले भन्नु नहुने कुरा भनेछु भनेर क्षमा मागिसकेपछि त्यसलाई घटाएर 364 दिन चाहिँ हेर्दा केही नहुने, त्यो एक दिन चाहिँ गणेशजीको पूजा अर्चना नगरिकन चन्द्र दर्शन गर्यो भने चोर दोष लाग्ने भनेर सीमित गरिदिया हो।
हजुर। अब यसलाई चाहिँ अब हामीले यसरी लियौँ, जसरी अब विशेष गरी अब के साँच्चै अब नेवार समुदायले मात्र चथा पूजा मनाउने हो त त्यस्तो हो भने?
अब यो पञ्चाङ्ग निर्णायक समितिले चाहिँ प्रकाशित गरेको पात्रोमा उल्लेख गरेको अनुसार चाहिँ अब चन्द्र दर्शन दोष चथा भन्ने चाहिँ लेखा छ। शब्दले चाहिँ नेवार समुदायकै शब्द छ, तर गणेश चतुर्थी भनेर चाहिँ अरू समुदायले पनि मान्छन् होला जस्तो लाग्छ है मलाई।
यस अहिले देखिएको चाहिँ हामी नेवार समुदायमा विशेष गरी मनाइरहेको चाहिँ हामी पाउँछौँ।
हजुर
यो अति महत्त्वपूर्ण नै देखियो र अघि भने जस्तै यसबाट चाहिँ दसैँको प्रवेश भएको चाहिँ हामीले मान्ने हो यसलाई।
हजुर, नेवार समुदायमा चाहिँ यो गणेश चतुर्थी अर्थात् चथा जसरी मान्यो दसैँ पनि त्यस्तै हुन्छ भनेर यो सानो दसैँको रूपमा लिन्छ, अथवा यो गणेशको पूजा दसैँको श्री गणेश पनि हो भन्ने किसिमले चाहिँ यो लिएको देखिन्छ।
हजुर
र तपाईँले गणना गर्नुभयो भने चाहिँ ठ्याक्कै चथाको दिनबाट 25औँ दिनमा घटस्थापना पर्छ।
मिति अनुसार हामी गन्दै जानुपर्ने भयो, देखिहाल्छ। र अघि हामीले यहाँले जुन अन्न बालीको विषयमा, कोसेबालीको विषयमा पनि प्रकाश पार्नुभयो।
हजुर।
त्यो कोसेबाली सँगसँगै म एउटा प्रश्न जोड्न चाहन्छु। हाम्रो गणेश चतुर्थीको दिन अर्थात् चथा पूजाको दिनमा विभिन्न अन्नहरू फुटेर खाने अर्थात् चढाउने, त्यसपछि आफूले पनि प्रसादको रूपमा ग्रहण गरेर चाहिँ खाने चलन छ। र त्यसमा एउटा मलाई के जोड्न मन लाग्यो भन्दाखेरि एउटा आरू जुन हामी बसी भन्छौँ नेपाल भाषामा, त्यसको जुन बिउ छ, बिया छ, त्यो पनि अति महत्त्वपूर्ण।
हजुर।
त्यो खोजी खोजी त्यो राखेर भुटेर त्यसलाई पनि राख्ने चलन छ। त्यो के त्यो चाहिने नै हो? त्यो किन राख्नु परेको हो त्यो
अब ठ्याक्कै त्यो कहाँनिर त्यसलाई प्रयोग गरिराखेको छ भन्ने कुरा त मैले अहिलेसम्म चाहिँ त्यस्तो शास्त्रीय प्रमाणहरू त अहिलेसम्म पढ्न पाएको छैन होइन। त्यहाँनिर यो गेडागुडीहरूलाई चाहिँ किन प्रयोग गर्यो भन्दाखेरि त्यसलाई चाहिँ थरी थरीको लड्डुको रूपमा प्रयोग गरिरहेको हो त्यसो। किन गणेशजीलाई चाहिँ प्रिय खाद्य पदार्थ भनेको खानेकुरा भनेको लड्डु नै हो होइन। त्यसै कारणले चाहिँ जस्तो त्यहाँ केराउ होला त्यो पनि लड्डु होइन, भटमास चढाउला त्यसलाई लड्डुकै रूपमा, अनि मकै भुटेर चलाउला त्यसलाई पनि चाहिँ लड्डुकै रूपमा, मासको गेडा चाहिँ भुटेर चाहिँ चढाइन्छ त्यसलाई पनि लड्डुकै रूपमा। र कसै कसैले चाहिँ त्यो सबै थरी गेडागुडीहरू चाहिँ एकै ठाउँमा राखेर त्यहाँ चाकु अथवा चाहिँ सखर राखेर चाहिँ त्यसलाई डल्लो बनाएर त्यसरी चढाएको पनि देखिन्छ।
यी अन्नहरूमा?
त्यो सबै गेडागुडी अन्नहरू सबै एकै ठाउँमा राखेर त्यसलाई चाहिँ लड्डु बनाएर चाहिँ चढाएको पनि देखिन्छ। र विशेष गरिकन मेरो बुझाइ पनि त्यही हो, अहिलेसम्म मैले अरूबाट चाहिँ सिकेको कुरा पनि त्यही हो कि त्यहाँ त्यो गेडागुडीहरू भनेको सबै छुट्टा छुट्टै लड्डुको रूपमा फरक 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 किसिमको स्वादको लड्डुको रूपमा चाहिँ त्यसलाई चाहिँ चढाएको देखिन्छ।
हजुर, अब त्यो त भयो। अब हाम्रो अन्न अनि हामीसँग घरमा भएका अन्नहरू गेडागुडीहरूको प्रयोग पनि त्यहाँबाट देखिने भयो।
हजुर,
त्यो भनेको भर्खर भर्खर ताजा ताजी भनौँ होइन, त्यसलाई चाहिँ हामी भनौँ।
ताजा ताजी बालीहरू होइन।
र यसलाई अब हामी फेरि एउटा के कुरा सुन्नमा पाइन्छ भन्दाखेरि यो चथा पूजाको विषयमा, चथा पूजा कति परिवारले त अब फेरि अरूले नदेख्ने गरी गर्नुपर्ने पूजा भन्ने पनि चलन छ।
हजुर,
के त्यो साँचो हो त? अरूले नदेखिने गरी पूजा गर्नुपर्ने हो यसलाई? कतिले कौसीमा गर्छ नि विशेष गरी।
विशेष चाहिँ यो कौसीमा गर्नुको कारण चाहिँ त्यही चन्द्रसँग सम्बन्धित भयो। आकाशमा नहेरिकन पहिला चाहिँ गणेशजीको पूजा गर्ने, त्यही भएर चाहिँ कौसीमा गर्न थाले हो। तर कौसीमै गर्नुपर्छ भन्ने चाहिँ होइन, यो भित्रतिर पनि बुइगलभित्र बसेर पनि गर्न सकिन्छ। त्यो बाहिरै खुला आकाशमुनि नै गर्नुपर्छ भन्ने चाहिँ छैन। तर परम्परादेखि चाहिँ पहिलेदेखि खुला आकाशमुनि नै यो गणेशको पूजा, गणेश चतुर्थी अर्थात् चाहिँ चथा पूजा गर्ने चाहिँ चलन चलिआएको देखिन्छ।
अब त्यसो भए यसलाई जुन हामीले अरूले नदेख्ने गरी गर्ने पूजाको रूपमा यसलाई नलिँदा त्यो
त्यसो होइन। पूजा गर्दाखेरि चाहिँ आवाज निकाल्ने त्यसो किसिमको, जसो घन्टा बजाउने, शङ्ख फुक्ने आदि कुराहरू पनि गरिँदैन यसमा,
विशेष गरी प्रायःले त गरिराखेको हुन्छ
गरिरहेको हुन्छ। अनि यो पूजा गर्दाखेरि चाहिँ कुकुर भुक्छ के के भन्ने पनि सुनेको छु मैले पनि होइन।
हो।
र यो अब योसँग सम्बन्धित कुराहरू चाहिँ केलाउँदै जाँदाखेरि चाहिँ विभिन्न कुराहरू चाहिँ भेटिन्छन्। कसैले कुनै समुदायको कुनै विशेष एउटा चाहिँ समूहमा चाहिँ यस्तो खालको छ भनेर चाहिँ फरक खालको नि फरक खालको चाहिँ पाउँछौँ हामी। नेवार समुदायभित्र पनि त्यो पूजा गर्दाखेरिको विविधताहरू चाहिँ भेटिन सक्छ।
अब यो चथा पूजाकै क्रममा मलाई एउटा गणेशसँग सम्बन्धित अर्को एउटा कुरा सोध्न मन लाग्यो। जस्तै गणेश दुई थरीको छ भन्ने कुरा हामी भन्छौँ होइन। जस्तै एउटा बलि लिने अर्थात् भोग लिने गणेश र नलिने गरी दुई थरीको गणेशलाई पूज्ने गरिन्छ। ती दुई गणेशको विषयमा पनि अलिकति प्रकाश पारिदिनुहोस् न। जस्तै भोग लिने र भोग नलिने भन्ने हुन्छ नि।
मेरो विचारमा चाहिँ यो एकदमै नबुझेको जस्तो लाग्छ होइन। भोग लिने र नलिने भन्ने कुरा चाहिँ गणेश भगवान नै दुई थरीको छ कि भन्ने जस्तो कुरो ल्यायो।
आयो।
गणेश त एउटै हो त होइन।
हजुर,
यो भोग लिने र नलिने भन्ने कुरै हुँदैन। जस्तो तपाईँ चाहिँ कसरी भगवान्लाई चाहिँ नि सम्झनुहुन्छ, भगवान चाहिँ त्यही स्वरूपमा चाहिँ तपाईँले प्राप्त गर्ने कुरा हो। त्यसरी हामीले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ होइन। जस्तो मान्छेले चाहिँ भगवान्लाई चढाउने कुराहरू है, धार्मिक रूपमा सोच्ने हो भने चाहिँ चढाउने कुराहरू तपाईँ जे खानुहुन्छ त्यही चढाउने हो नि त होइन। त्यसै कारणले यो आमिष वर्गले चाहिँ आमिषै कुराहरू चढाउँछ, अनामिष वर्गले चाहिँ अनामिषै चढाउँछ। आमिष भनेको चाहिँ माछा मासु आदि कुराहरू चाहिँ नि होइन, यो जस्तो नेवारहरूले चाहिँ आमिषलाई अमे भन्छ होइन, यो अमे खानेहरूले चाहिँ अमे नै चढाउँछ, अमे नखानेहरूले बिना अमेको चाहिँ अनामिष चढाउँछ।
हजुर
अनि त्यसपछि अब यो सुँड कता फर्क्यायो, गणेशको सुँड भने त त्यो चलिरहेको हुन्छ नि। तपाईँ हात्तीको सुँड जहिले पनि एकैतिर होइन, हात्तीको सुँड चाहिँ जहिले पनि एकैतिर फर्किन्छ होला, फर्किन्न है।
हजुर, त्यसैको आधारमा भनेको हुनुपर्छ नि। हजुर,
अनि गणेशको सुँड पनि त्यो गणेशको टाउको त हात्तीको हो नि, त्यो त त्यतिकै चलिरहेको हुन्छ नि, कहिले कता फर्किन्छ कहिले कता फर्किन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ है।
भनेपछि भोग लिने र नलिनेको विषयमा चाहिँ यो मान्नुहुन्न,
त्यो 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 कुरामा चाहिँ म चाहिँ मान्दिनँ, त्यो
यसलाई चाहिँ चलाएको कुरा मात्र हो भन्ने कुरा मान्नुपर्ने हो कि?
चलाएको कुरा मात्रै हो। हो, एउटा कुरा के छ भने रामेश्वरजी, नेवार समुदाय विशेष गरिकन स्वनिगको हाम्रो जुन सभ्यता छ त्यो सभ्यतालाई चाहिँ प्रहार नगरिकन, त्यसलाई नबिगारिकन चाहिँ यो काठमाडौँमा जति सांस्कृतिक आक्रमणहरू भइरहेको छ त्यसलाई चाहिँ भत्काउन गाह्रो हुन्छ। त्यसै कारणले यो अप्रत्यक्ष रूपमा यस्ता गतिविधिहरू भइरहेको छ।
भनेपछि संस्कृतिलाई समुदायमा विभिन्न विकृतिहरू ल्याउनुको लागि पनि यस्तो भएको हुनसक्छ कि यहाँको बुझाइ?
विकृति भन्दाखेरि पनि त्यो भेद ल्याउनको लागि होइन, समुदायमा भेद ल्याउनको लागि दण्डको नीतिहरू छ नि, साम दाम दण्ड भेद भनेर होइन, त्यो भेद नीति हो यो एउटा। यो भेद नीतिले चाहिँ काम गर्छ कुनै ठाउँमा, यो भेद नीतिको रूपमा बुझेको छु मैले चाहिँ।
अब एउटा किंवदन्तीमा जाऊँ न, त्यसो भए एउटा जुन गणेश चतुर्थी महत्त्वपूर्ण संस्कृति, महत्त्वपूर्ण चाडकै रूपमा लिउँ नेवार समुदायको, यसलाई जुन गणेश चतुर्थी अर्थात् चथा पूजा र इन्द्रजात्रा होइन, त्यसमा हामीले बुझाइ चाहिँ के छ भन्दाखेरि जस्तै बिमिरो भयो, त्यसपछि पारिजातको फुल भयो होइन, त्यो इन्द्रजात्रा र गणेश चतुर्थीसँग चाहिँ सम्बन्धित छ भन्ने कुरा चाहिँ बुझिन्छ।
हजुर।
यसको एउटा कथा पनि छ जस्तो लाग्छ, यो विषयमा पनि अलिकति बताइदिनुहोस् न।
हजुर। अब मैले सुनेको चाहिँ यो किंवदन्ती चाहिँ के छ भने स्वर्गका राजा इन्द्रकी आमालाई चाहिँ वसुन्धराको व्रत बस्नको निमित्त पारिजातको फुल आवश्यक हुने। अनि अब हाम्रो यो नेवार समुदायमा मात्रै चलेको कुरा हो त्यो खाइसी अर्थात् किप फल, त्यो किप फल पनि चाहिने भन्ने कुरो भइसकेपछि बिमिरोको कुरा त मैले सुनेको छैन, किप फलको कुरा चाहिँ सुनेको छु होइन।
हजुर, खाइसी।
खाइसी किप फल त्यो दुई थरी चाहिँ लिनको निमित्त चाहिँ उसले हजुरआमा होइन, इन्द्रकी आमाले चाहिँ आफ्नो नाति इन्द्रको छोरा जयन्तलाई पठाउँछ। पृथ्वी तलमा छ, अन्त छैन, पृथ्वी तलमा छ, पृथ्वीमा गएर यो लिएर आऊ ल बाबु भनेर चाहिँ उसलाई पठाउँछ। र यहाँ जयन्त पृथ्वी तलमा आइसकेपछि उसले चाहिँ पारिजातको रुख देख्छ, अनि त्यहाँ पारिजात फुलिराखेको देख्छ र त्यो पारिजात लिनलाई चाहिँ नसोधिकन अरूको बगैँचामा गएर अर्को स्वामित्वको त्यो रुखमा पारिजात टिप्न जाँदाखेरि चाहिँ नसोधिकन लिएको कुरा त चोरी नै हो नि होइन।
हजुर, हो
त्यसै कारणले त्यसलाई पक्रन्छ र त्यहाँ बाँधिराख्छ। अब पारिजात लिएर आउँछु भनेर गएको अथवा किपको फल पनि लिएर आउँछु भनेर गएको अहिलेसम्म आएको छैन भनेर अनि त्यहाँ चाहिँ हलिखल्ली हुन्छ। अनि त्यसपछि छोरोलाई इन्द्रलाई इन्द्रकी आमाले चाहिँ सबै कुराहरू बताउँछ। ल उसो भए भनेर चाहिँ हेर्न पठाउँछ। कसलाई पठाउँछ भन्दाखेरि ऐरावतलाई पठाउँछ। अनि ऐरावत हेरेर आउँदाखेरि पनि उसले नि भेटाउन सक्दैन, त्यो गयो फर्केर आएको छैन। अनि त्यसपछि उसले विभिन्न देवताहरूसँग पनि हार गुहार माग्छ, अनि गणेशजीले पनि हेर्न जाने हो होइन। अनि त्यहाँ दैत्यको कुराहरू पनि प्रसङ्ग ल्याएको छ, यो इन्द्रजात्रासँग सम्बन्धित कुराहरू। यो अहिलेको समय हो, यो भाद्र महिनाको चाहिँ शुक्ल पक्षको समयमा होइन। अनि त्यसरी हेर्न आउँदाखेरि चाहिँ त्यसै कारणले यो इन्द्रजात्राको समयमा यहाँ त्यो ऐरावत भनेको पुलुकिसी जात्रा पनि चलाएको कारण त्यो पुलुकिसी जात्रा भनेको इन्द्रको बाहन हो नि ऐरावत भने।
हो,
त्यसले चाहिँ नि जयन्तलाई खोज्न आएको भन्छ होइन। अनि त्यसपछि देवराज इन्द्रकै अनुरोधमा गणेशजीले पनि खोज्न आएका हुन्। त्यसै कारणले भक्तपुरमा छुमा गणेशको जात्रा पनि चलाएको भनेर भनिन्छ है। अनि त्यसपछि अब भेटाइसकेपछि अनुनय विनय गर्छ, छोड्दिन हामी तिमीहरूलाई चाहिँ, नसोधिकन लिन आएको चोरी गरे त भने यसलाई दण्ड दिनुपर्छ, यसलाई चाहिँ मुक्त गर्दैनौँ भनेपछि अनि स्वयं देवराज इन्द्रले नै अनुनय विनय गरिसकेपछि चाहिँ अनि यहाँका जनताले त्यो इन्द्रसँग चाहिँ एउटा बाचा माग्छ। त्यो के हो भन्दाखेरि हाम्रो यहाँ चाहिँ धान रोप्यो अनि धान फल्छ, तर त्यसमा गेडा लाग्दैन, खाली खाली मात्रै फल्यो, त्यो भित्र त हुन पर्यो होइन। अनि त्यसको निमित्त के चाहिने रहेछ त भन्दाखेरि कुहिरो चाहिने रहेछ, खसु, नेवार भाषामा खसु होइन, त्यो कुहिरो चाहिने रहेछ।
हजुर
अनि त्यो तिमीले चाहिँ कुहिरो पठाइदिने हो त, कुहिरो पठाइदिने शर्तमा अनि म तिम्रो छोरालाई चाहिँ मुक्त गरिदिन्छु भनेर यहाँको त्यो पक्रने किसान भन्नु पर्यो, उसले चाहिँ त्यसरी बाचा गराउँछ अनि त्यसपछि जयन्तलाई मुक्त गरिदिन्छ। र त्यति बेलादेखि काठमाडौँ उपत्यकामा चाहिँ इन्द्र जात्राको समयमा जुन यमादेवचा राख्छ, त्यो यमादेवचा चाहिँ झनै ठ्याक्कै त्यो क्रस जस्तो खालको मा त्यहाँ बिचमा त्यो कसैले चाहिँ त्यसलाई इन्द्रको टाउको नै भन्छ, अनि त्यसलाई चाहिँ यमादेवको रूपमा चाहिँ त्यो पूजा गर्ने चलन छ र त्यसैलाई परिक्रमा गर्छ होइन।
हजुर,
त्यो राक्षस आएर त्यो राक्षससँग पनि उसले युद्ध गरेको रे भनेर त्यहाँ कुरा ल्याएको छ। अब त्यो यमादेवचा अब त्यो जयन्तलाई बाँधेको रुख नै त्यो हो कि भन्ने किसिमको कुराहरू पनि कसै कसैले भन्छन् होइन। अनि त्यहाँबाट मुक्त गरेर चाहिँ उसलाई स्वर्गतिर लिएर जान्छन् र यहाँ चाहिँ त्यो कुहिरो आउन चाहिँ सुरु हुन्छ। त्यसै कारणले हाम्रो यहाँ काठमाडौँ उपत्यकामा विशेष गरिकन भक्तपुरमा चाहिँ के छ भन्दाखेरि चिसो सुरु हुने दिन चाहिँ इन्द्र जात्राको दिनदेखि सुरु हुने, चिसो सुरु हुने र कुहिरो नै आउँछ।
अब चाहिँ सुरु हुने बेला भयो।
र त्यो कुहिरो कहिलेसम्म आउँछ त भन्दाखेरि वैशाख 1 गतेसम्म कुहिरो आउँछ अरे। अनि कुन कुन तहसम्म आउने त भन्दाखेरि भक्तपुरमा जुन यसिंदेव अर्थात् त्यो लिङ्गो उठाउँदाखेरि लिङ्गोको जुन त्यो टाउको हुन्छ माथि, त्यो तहसम्म चाहिँ चिसो हुन्छ भन्ने चलन चाहिँ चलिआएको छ। यस्तो खालको चाहिँ भनाइहरू हाम्रो पुर्खादेखि सुन्दै आएको, अहिलेसम्म पनि त्यो कुराहरू चाहिँ छ। र हालाकि अहिलेको समयमा चाहिँ यो वातावरणीय परिवर्तनले गर्दाखेरि पहिला जस्तो जाडो पनि नभइसक्यो। सानो बेलामा त अघिल्लो साँझ रिकापीमा पानी राख्यो, छानामा राख्यो, भोलिपल्ट बिहान चाहिँ बरफ जमिरहेको हुन्छ, अनि त्यही बरफ चाहिँ हातमा खेलायो, कति रमाइलो समय थियो। अब त त्यो समय पनि रहेन।
हस्, हाम्रो महत्त्वपूर्ण समयको लागि चथा पूजा सम्बन्धी विविध किंवदन्ती कथा, त्यसको सांस्कृतिक र धार्मिक महत्त्व यहाँले जानकारी दिनुभयो, त्यसको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँले पनि मलाई निमन्त्रणा गरेर यससँग सम्बन्धित आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा तपाईँलाई र ख्वप सपरिवारलाई र भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
आदरणीय श्रोता, आजको कार्यक्रममा हामीले विशेष गरी नेवार समुदायले मनाउने गणेश चतुर्थी अर्थात् चथा पूजाको महत्त्वपूर्ण जानकारी प्रस्तुत गर्यौं। अर्को शुक्रबार हामी अर्कै विषय लिएर तपाईमाझ उपस्थित हुनेछौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाज हरेक शुक्रबार बेलुका 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा, हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको नियमित बुलेटिन मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। कार्यक्रमको लागि आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा नेवार संस्कृति एवं कर्मकाण्डमा लामो समयदेखि लागिरहनुभएका नेवार पुरोहित धनेशराज राजोपाध्यायलाई विशेष धन्यवाद। तबसम्मको लागि प्राविधिक मित्र राजेश हडाका साथ सहकर्मी सुरेश कवाङ र निर्जला प्रजापतिका साथ म कार्यक्रम प्रस्तोता रामेश्वर मचामसी पनि बिदा चाहन्छु। भक्तपुर एफएम सुन्दै गर्नुहोला।